रेडियो कार्यक्रम बाल चौतारीमा यहाँलाई स्वागत छ। कार्यक्रमबाट ईश्वर साउदसँगै म रत्ना पुन मगरको नमस्कार। कार्यक्रम बाल चौतारी आइतबार राति 8:10 सामुदायिक रेडियो टीकापुर एफएम 101 मेगाहर्ज टीकापुर र सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्कीबाट पनि सुन्न सक्नुहुनेछ। यो कार्यक्रम ट्रान्सफर्म एड अस्ट्रेलियाको आर्थिक सहयोगमा बाल कल्याण संघ टीकापुरद्वारा जोशीपुर गाउँपालिकामा सञ्चालित बालबालिका तथा किशोर किशोरी रूपान्तरणका लागि सशक्तिकरण परियोजना अन्तर्गत समुदायमा बालबालिकाको समृद्धि प्रवर्धनमा सहयोग पुगाउने उद्देश्यले तयार पारिएको हो। कार्यक्रम बाल चौतारीमा हामी बाल अधिकार, बालबालिकाको संरक्षणको अवस्था र समाजमा भइरहेको बाल विवाह, लागु औषध दुर्व्यसनी, छुवाछुतका अवस्थाका बारेमा बाल मस्तिष्कमा परेका छाप र बुझाइहरू प्रस्तुत गर्दछौं। यसका साथै बालबालिकाको जीवनमा सकारात्मक प्रभाव पार्न अभिभावक तथा सरोकारवालाको भूमिकाको पनि खोजी गर्छौं र केही बाल प्रतिभाहरू पनि कार्यक्रममा जोड्ने गर्छौं। यो हो रेडियो कार्यक्रम बाल चौतारी। हरेक साताको आइतबार राति 8:10 देखि सामुदायिक रेडियो टीकापुर एफएम 101 मेगाहर्ज टीकापुर र सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्कीबाट पनि सुनिरहनु भएको छ। आजको कार्यक्रममा हामी जोशीपुर गाउँपालिका वडा नम्बर 5 बनकट्टाका बाल क्लब, किशोर किशोरी समूह, अभिभावक र जनप्रतिनिधिहरू बीच बाल बालिकाको नजरमा समाजको अवस्था, ती सामाजिक समस्या समाधानमा अभिभावक तथा जनप्रतिनिधिले खेल्न सक्ने सकारात्मक भूमिकाका विषयमा छलफल गर्दैछौँ। यस विषयमा सहकर्मी ईश्वर साउद उनीहरूसँग छलफल गर्दै हुनुहुन्छ।
यहाँहरू सबैलाई नमस्कार। आज हामी जोशीपुर गाउँपालिका वडा नम्बर 5 बनकट्टामा छु। आज पनि हामी विशेष गरी बाल क्लब, किशोर किशोरी समूह, अभिभावक, जनप्रतिनिधिहरू बीच छलफल गर्दैछौँ। आजको कार्यक्रममा पनि सदादिन झैँ आज पनि हामी विशेष गरी बालबालिकाहरूले देखिएका समाजका समस्याहरू, ती समस्या समाधानमा अभिभावक, जनप्रतिनिधि लगायत अन्य सरकारवालाहरूको भूमिकाको खोजी गर्नेछु। सदादिन चाहिँ आज पनि म छलफलमा सर्वप्रथम बालबालिकाहरूलाई जोड्छु। उहाँहरू के भन्नुहुन्छ, उहाँहरूले राखेका कुराहरूमाथि अभिभावक र जनप्रतिनिधिलाई जोड्दै आजको छलफल अगाडि बढाउँछु। सर्वप्रथम मैले बालबालिकालाई जोडेँ।
सम्पूर्णलाई नमस्कार। मेरो नाम अजिता कुमारी डंगौरा, मेरो घर चाहिँ जोशीपुर गाउँपालिका 5 सिमराना। अनि म चाहिँ हाम्रो बाल क्लबको साथी शिक्षक र त्यसै गरी किशोर किशोरी क्लबको अध्यक्ष। र हाम्रो समाजमा चाहिँ अहिले के समस्या देखिरहेको छ भनेपछि चाहिँ बालबालिकाहरू चाहिँ बीचमै पढाइ छोड्ने, अनि त्यसै गरी बाल विवाह गर्ने, अनि धुम्रपान लागु पदार्थतिर धेरै बालबालिकाहरू सङ्गतमा परेर पनि जाने। अनि कसै कसैको चाहिँ के छ भनेपछि घरमा चाहिँ अभिभावकहरू पनि हुन्नन्, आफ्नो बालबालिकाहरूलाई छोडेर कोही इट्टा भट्टा गइदिने, कोही अन्तै बाहिर गइदिने कमाउन। त्यस कारणले चाहिँ बालबालिकाहरूले चाहिँ धेरै त्यस्तो नराम्रो कुलतमा चाहिँ फसिरहेको छन् जस्तो लाग्छ। अनि हामीले बालबालिकाहरूको लागि चाहिँ यस्तो के कार्यक्रम गर्दा अथवा के गर्दा चाहिँ राम्रो हुन्छ भन्ने कुरा छलफल गर्नेछौँ।
अनि जस्तै तपाईँले आफू त छलफल गर्ने कुरा गर्नुभयो होइन, अब कोसँग कसरी छलफल गर्ने, को चाहिँ जिम्मेवार हुनुपर्छ? जस्तै समुदायमा भएका बालबालिकाहरू बिग्रिरहेको अवस्था केही कुराहरू झलक देखाउनु भयो होइन, उहाँहरूलाई सही बाटोमा ल्याउन, सही ट्र्याकमा ल्याउन लागि को बढी जिम्मेवार बन्नुपर्छ भन्ने तपाईँको धारणा?
बालबालिकाहरूलाई चाहिँ सुधार्नको लागि चाहिँ सबभन्दा जिम्मेवार चाहिँ अभिभावकले नै चाहिँ आफ्नो बालबालिकाहरूतर्फ चाहिँ विशेष ध्यान दिनुपर्छ। त्यसै गरी हाम्रो शिक्षक अनि त्यसै गरी चाहिँ हाम्रो जनप्रतिनिधि, उहाँहरूले चाहिँ कसरी गर्ने, बालबालिकाहरूलाई चाहिँ सुधार्न लागि चाहिँ केही कार्यक्रम गरेर हुन्छ कि अथवा उनीहरू घरमा बसाएर आफै सिकाएर हुन्छ कि भन्ने कुरा उहाँ अभिभावकहरूले नै गर्नुहुन्छ।
जस्तै विशेष गरी धुम्रपान, लागु पदार्थ दुर्व्यसनीका कुराहरू गर्नुभयो होइन, अर्को कुरा यो क्षेत्रमा बाल विवाहको अवस्था के छ?
बाल विवाह छ। बाल विवाह चाहिँ अहिले जति नै बाल क्लबमा आइरहेको छन् त्यति नै बाल विवाह चाहिँ बढिरहेको छ जस्तो लाग्छ मलाई। जुन कुरा चाहिँ नगर्नु भनेपछि त्यही कुरा नै अक्सर गर्छन्, त्यस कारणले चाहिँ बाल विवाह चाहिँ छ सर, बढेकै छ अहिलेसम्म। त्यो अलिअलि चाहिँ पहिलाको भन्दा पनि न्यूनीकरण भएको छ। पहिला चाहिँ हाम्रो मम्मी बुवाहरूले आफै गरिदिन्थे, अहिले चाहिँ बालबालिकाहरू चाहिँ आफै गर्छन्।
पहिले घरको परिवारले गर्थे, अहिले आफै कसरी?
हजुर सर, अहिले चाहिँ आफै गर्छन्। त्यो चाहिँ मलाई लाग्छ सर, अहिले चाहिँ त्यसलाई चाहिँ सबभन्दा प्रभाव पार्ने चाहिँ मोबाइलको कारणले गर्दा चाहिँ केटाकेटीहरू चाहिँ अब फेसबुक खोल्छन्, म्यासेन्जर, अनि कुन ठाउँको केटा अनि कुन ठाउँको केटी भनेर त्यसमा चाहिँ प्रत्यक्ष च्याट गरेर भिडियो कल गरेर चाहिँ देख्छन्। त्यसकारण चाहिँ न केटाको घर कस्तो छ अथवा केटीको बानी कस्तो छ, व्यवहार कस्तो छ भन्ने कुरा चाहिँ थाहै हुन्न अनि भेट गर्न जान्छन्, त्यसपछि चाहिँ लिएरै आइहाल्छन् अनि त्यसरी चाहिँ बालविवाह भइरहेको छ। त्यो चाहिँ सबभन्दा मेन कारण चाहिँ मोबाइलमा नै देखियो।
होइन है?
हजुर सर।
तपाईँ त एउटा साथी शिक्षक पनि हो होइन, किशोर किशोरी समूहको अध्यक्ष पनि हुनुहुन्छ।
अध्यक्ष।
त्यस्ता ती बालबालिकाहरू जो चाहिँ उमेर नपुगी बालविवाह गरिरहेका छन्, जो चाहिँ कुलतमा पनि फसिरहेका छन् विभिन्न लागु औषधका दुर्व्यसनीहरूमा, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
उहाँहरूलाई चाहिँ म चाहिँ के भन्न चाहन्छु भनेपछि उमेर नपुगिकन चाहिँ विवाह गर्नु हुँदैन। उमेर नपुगिकनै विवाह गरेपछि चाहिँ धेरै हाम्रो असरहरू चाहिँ हुन्छ, मानसिक असर भयो, आर्थिक असर पनि हुन्छ, त्यसपछि चाहिँ बौद्धिक पनि विकास हुन चाहिँ सक्दैन। त्यसकारणले चाहिँ म बाल विवाह चाहिँ नगर्न नै भन्छु। लागु औषध अनि दुर्व्यसनीमा फसेका चाहिँ जो चाहिँ दुर्व्यसनीमा फसेको छ भनेपछि त्यस्तो चाहिँ लाज मान्नु हुँदैन। आफ्नो चाहिँ न्याय पाउनका लागि चाहिँ जनप्रतिनिधि भयो अथवा आफ्नो घरको अभिभावकहरू भयो, उहाँहरूसँग चाहिँ भन्न सक्नुपर्छ, हामीले चाहिँ यस्तो यस्तो दुर्व्यसनीमा चाहिँ फसेका छौँ, हामीले यस्तो गर्नु हुँदैन भन्ने कुरा आफ्नो घरकालाई अनि त्यसै गरी चाहिँ अलि जो जान्ने बुझ्ने छ त्यस्तोलाई जानकारी गर्नुपर्छ भन्न चाहिँ चाहन्छु।
हस्, जानकारीको लागि धेरै धेरै धन्यवाद। म फेरि पनि छलफलमा बालबालिकालाई नै जोड्छु।
नमस्ते, मेरो नाम हो दीपिका परियार। म कक्षा 9 मा पढ्छु। मेरो बाल क्लबको नाम हो सुनौलो बाल क्लब। म सुनौलो बाल क्लबको उपाध्यक्ष। मेरो ठेगाना जोशीपुर गाउँपालिका वार्ड नम्बर 5 बनकट्टा। अभिभावक कमाउन गइहाल्नुहुन्छ अनि त्यसैले बालबालिकाहरूलाई घरमै छोड्नुहुन्छ अनि बालबालिकाहरूले पढ्ने मन पनि गर्दैनन् अनि सानै उमेरमा मोबाइल पनि दिइहाल्नुहुन्छ। त्यसले गर्दा बालबालिकाहरूमा नराम्रो असर पर्छ अनि स्कुल जाने मन गर्दैनन् अनि मोबाइलमै झुन्डिरहेका हुन्छन्। बालबालिकाको अनि हक अधिकार पनि पाउनुपर्छ।
हस्, धन्यवाद। म फेरि पनि बालबालिकालाई नै जोड्छु।
नमस्ते, मेरो नाम भरत थ्याइट। म जोशीपुर गाउँपालिका वडा नम्बर 5 बनकट्टामा बस्छु। म कक्षा 9 मा पढ्छु। म यस सुनौलो बाल क्लबको सचिव। बालबालिकाहरूले विद्यालय नगएर बाटामै खेलिदिन्छन्, विद्यालय जाँदैनन्, विद्यालय नगएर घुमिदिन्छन्।
तपाईँहरू जस्तै सानसाना बालबालिकाहरू त्यसै जस्तै जाँड रक्सी खाने, चुरोट खाने, त्यसै खैनी सुर्तीहरू खाने होइन, त्यस्ता खाले कतिको देख्नु भएको छ? तपाईँकै साथी नभए पनि कतिको देख्नु भएको छ समुदायको समस्याको रूपमा?
त्यसो त धेरैजना गर्छन्।
के गर्छन्?
स्कुल नगएर बाटामै चुरोट खाइदिन्छन्, स्कुलभित्र पनि खान्छन् त कोही कोही। ग्राउन्डतिर गएर, होटलमा गएर, स्कुलबाटै
अनि त्यति बेला चाहिँ सरहरूले उहाँहरूले केही भन्नु हुँदैन, केही देख्नु हुँदैन कि लुकेर खान्छन्?
लुकेर खान्छन्।
तपाईँहरूले त क्लबमा बस्नु भएको छ, यसरी चाहिँ क्लबमा विभिन्न यसरी खानु हुँदैन भन्ने सिकाइन्छ होइन, यसमा तपाईँहरूले केही भन्नुहुन्न कि केही भन्नुभएको छ?
हामीले भनेको सर मान्दैन तिनीहरू।
त्यस्तो कुराहरू सरहरूलाई पुगाउने त्यस्तो खाले केही गर्नु भएको छ अहिलेसम्म?
धेरैचोटि गरेका छन् तर सरहरूलाई सबुत चाहिन्छ सर, अनि तिनीहरूसँग केही सबुत हुँदैन। निवेदन पनि हाल्यो भने सर कतिचोटि त।
निवेदन पनि हाल्नुभयो। हस्, धन्यवाद। फेरि पनि म बालबालिकाहरूलाई नै जोड्छु छलफलमा।
सम्पूर्णलाई नमस्कार। मेरो नाम रामदुलारी डङ्गौरा हो। गाउँ जोशीपुर गाउँपालिका 5 सिमरना। आज भोलिका बालबालिकाहरू विशेष गरेर आफूभन्दा ठुलालाई टेर्दैनन्, जस्तै टिचरलाई पनि टेर्दैनन्, अभिभावकलाई पनि टेर्दैनन्। जस्तै कुनै पनि कुरा टिचरले भन्यो यस्तो गर्नुपर्छ, जस्तै कपाल पनि काट्नलाई भन्छन् भने आज भोलिका विद्यार्थीहरू के भन्छन्, एकचोटि त भनिसक्यो, दोस्रोचोटि भनेपछि पच्काएर गइहाल्छु इन्डिया। मैले सुनेको, आफ्नै कानले सुनेको हो।
शिक्षकहरूलाई पनि त्यस्तो भन्छन्,
हजुर, बाटैमा चुरोट खाँदै हिँड्दै गरेको विद्यार्थीहरू भन्दै थिए, टिचरले मलाई कपाल काट्न भनिरहेछ, हामीहरू तेल सेल त लगाएकै हुन्छौँ, किन कपाल काट्नु पर्यो भनेर यसरी भन्दै थिए। आज भोलिका विद्यार्थीहरू विशेष गरेर ज्यादामा 10-15 वर्ष पनि म्याक्सिमम पुगेको हुन्छ, चुरोट यति खान्छन् सर, यति धेरै छन् सर।
चुरोट खाएर उनीहरू नराम्रो बाटोतिर लागेका छन्।
हजुर, आजभोलि केयर पनि हुँदैन त्यति पहिला जस्तो, हामीलाई जति केयर गरे त्यति आजभोलि देखिन्न।
यसरी चाहिँ जो त्यसरी कुलतमा फसिरहेका त्यस्ता बालबालिकाहरूको केही उदाहरण दिनुभयो होइन, अनि के गरेपछि राम्रो होला भन्ने छ?
तिनीहरूको आमाले अलि केयर गर्नु पर्यो के। अब बुबाहरू त काम गर्न जान्छन् हैन बाहिर, घरमा बस्ने भनेको आमा हो। आमाले आफ्नो छोरा छोरीलाई हेर्नु पर्यो, कहाँ छ, के गरिरहेछ, कसको सँग हिँडिरहेछ, त्यो हेर्ने जिम्मेवारी सबै आमाको हो। आफ्नो बच्चालाई अलि केयर गर्नु पर्यो, के गरिरहेछ, कस्तो बाटोमा हिँडिरहेछ हेर्ने सबै आमालाई आग्रह गर्दछु। हस्त, धन्यवाद।
हस्, धन्यवाद। यति बेलासम्म हामीले बालबालिकाका कुरा सुन्यौँ। यसपछि पछाडि छलफलमा अब हामी अभिभावकलाई जोड्दैछौँ। हजुरको शुभ नाम?
सबैलाई नमस्कार, मेरो नाम कमला विष्ट, जोशीपुर गाउँपालिका वार्ड नम्बर 5 बनकट्टा घर।
जस्तै अहिले बालबालिकाहरूले थुप्रै कुराहरू भन्नुभयो, तपाईँले पनि सुन्नुभयो होइन, लागु पदार्थ दुर्व्यसनीको कुरा, स्कुल छाड्ने कुरा, अनि अर्को चाहिँ बाल विवाहका कुरा पनि गर्नु, त्यसमा चाहिँ अभिभावक बढी जिम्मेवार हुनुपर्छ भन्ने कुराहरू पनि आए। यसमा तपाईँको भनाइ के छ?
सर, हामीबाट पनि धेरै गल्ती भइरहेछ। बच्चाहरूलाई स्कुल जान्छ कि जाँदैन बिहान पहिला हामीहरू बोकेरै स्कुल कति ठुल्ठुला हुँदासम्म बोकेर पठाउँथ्यौँ स्कुलमा। अहिलेका बच्चाहरूलाई घरनिरबाट छोडिदिन्छन्, त्यहाँ पर गएर के गर्छ त्यो थाहै हुँदैन। त्यहाँ हामी जिम्मेवार हुन्छ, हामी आमा बुवाले पनि आमाको जिम्मेवारी अलि कम भइराखे जस्तो लागेको छ मलाई पनि। आमाहरूले, बुवा त कमाउन गइराखेका हुन्छन्, आमा हुन्छ घरमा, आमाले चाहिँ रेखदेख गर्न अलि कम भयो जस्तो लागेको छ मलाई पनि।
के गरेपछि चाहिँ ती समस्याहरू समाधान हुन सक्छन् भन्ने छ?
त्यसमा अब स्कुलमा टिचरहरू, सर शिक्षकहरूले पनि अलि रेखदेख गर्नु पर्यो। सपुतै चाहिन्छ भन्ने होइन, त्यहाँ प्रुफ चाहियो भन्दै हुनुहुन्छ अरे। तिनीहरूको लागि स्कुलमा पनि केही नियमहरू राख्नु पर्यो सरहरूले पनि। अब घरमा आमाले बुवाले, घरमा अभिभावकले पनि अलि हेर्नु पर्यो। तपाईँहरू जस्ता सङ्घ संस्थाहरूले पनि केही यस्तो त्यहाँबाट के कसरी हुन्छ त्यो त्यसको नियन्त्रण गर्नका लागि हेरिदिनु पर्यो। हामीले पढाउँदाखेरि बोर्डिङमै पढाउँदा 6-7 सम्म पढाएको थियौँ। त्यतिखेर हामी 5-6 क्लास पढ्ने बेलासम्म हामी स्कुल पुर्याउन जान्थ्यौँ, बेलुका ल्याउन जान्थ्यौँ, हामी त्यहाँबाट लिएर आउँथ्यौँ। अहिलेका बच्चाहरूलाई सानै हुन्छन्, अब कोही कोही त साइकलमा यसो मोटरसाइकलमा लिएर पुर्याएर त आउँछन्, तैपनि त्यति हुँदैन, त्यसरी छोडेरै गएका हुन्छन्, छोडेका हुन्छन् तिनीहरूलाई। अस्ति हाम्रै एकजना यहाँनिरको त्यो दिनेशकी छोरी भागेर यो कठात गएर आएको अरे, यतै सानी फच्ची। अलि छिटो जानु पर्यो त अभिभावकले त त्यहाँ, फेरि कहीँ गाडी केही हानिदियो केही भइदियो भोलि हामीलाई त हुन्छ बबाल त्यस्तो। त्यसमा चाहिँ हाम्रो अलि कमजोरी छ जस्तो लाग्यो मलाई।
अनि अर्को कुरा बाल विवाहको कुरा गरे होइन, पहिले के गर्थे आमा बुवाले चाहिँ बाल विवाह गरिदिन्थे, अहिले केटाकेटीहरूले आफै विवाह गर्न लागे भन्छन् होइन, त्यो बारेमा तपाईँ के भन्नुहुन्छ?
त्यसमा हामी के भन्नु सर, गरिरहेछन् हाम्रो यतातिर पनि, त्यो मोबाइलकै कारण हो भन्दैछन् सबै, त्यही छ छन् त, त्यो मोबाइलले नै हो। त्यसमा पनि आमा बुवाले अब पढाइ सम्बन्धी अलि राम्रो बाटो देखाएर अलि माथिसम्म पढ भनेर सिकाउनु पर्यो, मानेसम्म तिनीहरूलाई। मान्न त मान्दैनन् आजकलका बच्चाहरू, त्यही पनि अझ अलि गैर जिम्मेवार चाहिँ आमा बुवा नै छन् त्यसमा पनि। अनि अलिकति केही भएपछि अब मर्छु, झुडिन्छु, के गर्छु, विष खान्छु भन्ने डर हुन्छ तिनीहरूलाई, त्यो धम्काउँछन्, धम्काएपछि जा ल्या जे होस् भनेर भन्नै पर्छ। हाम्रै यहाँनिर त्यस्तै भएको थियो, अनि ल्याउनै बाध्य भएपछि अनि के गर्ने त्यसलाई। अब त्यसमा पनि खै अब कसलाई भन्ने त, अब
यताबाट बालबालिकाका कुरा सुनेपछि अभिभावक दोषी, अभिभावकका कुरा सुनेपछि बालबालिका दोषी,
बालबालिका दोषी। हजुर, त्यस्तै त हो त, बालबालिकाहरू तिनीहरू त्यहाँ फोनमा कुरा गरेर सब ठिक भइसकेका हुन्छ, ल्याउने भए ल्याउँदै नत्र भने झुडिन्छु भन्छन् बच्चाहरू पनि, विष खान्छु भन्छन्, कोही खाइराख्छन्, कोही त खाइहाल्छन् कति त। अब त्यसमा के गर्ने त, आमा बुवाले डरले पनि जा बाबु ल्या भन्ने बाध्य हुनुपर्छ। त्यो समस्या चाहिँ आयो अलिअलि यहाँ गाउँमा। अरू त्यस्तो केही छैन, अब अरू हामी नै जिम्मेवार छौँ अब बालबालिकाहरूका लागि। तपाईँहरू जस्ता सङ्घ संस्थाले पनि हेरिदिनु पर्यो, अनि स्कुलबाट पनि त्यही विद्यालयबाट पनि त्यही शिक्षक शिक्षिकाहरूले पनि अलि केही नियम कानुन पहिलाको भन्दा अलि राम्रोसँग राखिदिनु पर्यो। यताउता लथालिङ्ग भएर बाहिर ग्राउन्डमा गएका हुन्छन्, होटलमा पसेका हुन्छन् बच्चाहरू, त्यसमा पनि शिक्षकहरूले पनि अलि रेखदेख गर्न सक्नु पर्यो त्यसमा। त्यही हो सर। बच्चाहरूलाई जस्तै रक्सी लिन पठाउँछन् बेलुका हातमा बोतल दिएर, जा बाबु चुरोट लिएर आ भनेर पठाउँछन् बच्चाहरूलाई। अब यिनीहरू गएपछि त त्यहाँ चुरोट लिन जाँदा खै एउटा म पनि तानु भने त्यहाँनिरै पनि सिकेर आएका हुन्छन् बच्चाहरू। कहिलेकाहीँ त अलिकति रक्सी लिन जाँदा पनि कोही कोही बच्चाहरू त कस्तो हुन्छ खै भनेर अलिकति आफै पनि खान सक्छन् तिनीहरू, त्यसरी पनि पठाउनु भएन तिनीहरूलाई। आफै जाने भए आफै जानु पर्यो, नत्र सकेसम्म त आफैले खाने होइन, घरमा ल्याएर खाए पनि आफै चट्ट ल्याएर खुसुक्क खाने हो तिनीहरूले, बच्चाहरूलाई नदेखाएर। देखे जस्तो साना साना बच्चाहरू त आफै पनि खान खोज्छन्, त्यसमा पनि विचार गर्नु पर्यो।
ए त्यो पनि समस्या हो नि।
त्यो पनि समस्या हो बच्चाहरूका लागि।
हस्, धन्यवाद। छलफलमा हामी यति बेला अभिभावकका कुराहरू जोडिरहेका छौँ। फेरि एकजना अर्को अभिभावक पनि हामीसँग हुनुहुन्छ। हजुरको शुभ नाम?
सम्पूर्णमा नमस्ते। मेरो नाम चाहिँ जगत कुँवर। म चाहिँ एकजना सहकारी कर्मी र अभिभावक पनि हुँ। कार्यक्रममा उपस्थित सम्पूर्ण बालबालिकाहरूलाई र उपस्थित साथी टिचरलाई र उपस्थित सरहरूलाई मेरो तर्फबाट नमस्कार छ। अब आजको कार्यक्रममा समग्रमा बालबालिकाको समस्या, समस्या निराकरण कसरी गर्ने, त्यसपछि अभिभावकको भूमिका, जनप्रतिनिधिको भूमिका लगायतका विभिन्न कुराहरू उठे। सबै कुरा समसामयिक छन्, सबै कुरा छलफल गर्न लायकका छन्। यतिको सानो समयले सायद यी कुराहरूको निचोड निस्किँदैन होला, तैपनि मूलभूत र ओरिजिनल कुराहरू निस्किसके। बालबालिकाले भन्नुभयो, हामीलाई मिसरले भन्नुभयो हाम्रो बालविवाह पहिला परिवारले गरिदिन्थे, अहिले हामी आफै गर्न लाग्यौँ। आफै भन्नाले उहाँले नगरे पनि उहाँ जस्तै बालबालिका गर्न लागे। त्यसमा हामी सबै जिम्मेवार छौँ भनौँ एक किसिमले। समाजमा शिक्षा दिने एउटा पहिलो विद्यालय भनेको घर हो। घरका अभिभावकहरूले, परिवारका सदस्यहरूले आफ्नो बालबालिकामा केमा बिजी छ त त्यो कुराको रेखदेख गर्नु पर्यो। अघि सोसल मिडियाका कुरा आए, मोबाइलका कुरा आए, बालबच्चाहरूलाई घरभित्र भन्दा पनि अलिकति बाहिर पहिला जस्तै खेल्ने वातावरण, बाहिरतिर इन्गेज हुने वातावरण, खेलकुदप्रति इन्ट्रेस्ट गर्ने वातावरण हामीले नै अब पुस गर्ने बेला आयो कि। पहिला खेल्न जान्थ्यो भने हामी घरतिर तान्थ्यौँ, अब खेल्न जाँदैन भने लखेट्ने बेला आएको। त्यसलाई फेरि बालबच्चालाई आफूभन्दा धेरै टाढा पनि खेल्न पठाउनुहुन्न। के गर्दैछ, अघि कुरा आए, दुर्व्यसनीका कुरा आए, मेरो बच्चा घरबाट निस्केर खेल्न गएको छ भने म ढुक्क भएँ, साथीसँगै गयो, तर नदेखिने ठाउँमा पर गएर ऊ दुर्व्यसनीमा लागेको छ कि के गर्दैछ मलाई थाहा हुन्न। त्यो समयमा अब म मात्र उसको पछि लाग्न सक्दैन, सङ्घ संस्थाका कर्मचारी मात्र उनको पछि लाग्न सक्दैनन्।
टिचर उनको पछि लाग्न सक्दैन, पुलिस प्रशासन उनको पछि लागिरहन सक्दैन र हाम्रा प्रतिनिधि लागिरहन सक्दैन। त्यो समयमा सबै हामी आफ्ना मात्र बच्चाका गार्जेन होइनौँ, सबैका हामी गार्जेन हौँ। भाइले अघि एउटा कुरा भन्नुभयो, हामी बराबरका साथीलाई हामीले भनेपछि मान्दैनन्, हामीलाई उसले थर्काउँछन् भन्नु। तर हामी अलि उमेर पुगेका मान्छेलाई ए बाबु के गर्छौ, कुन घरका हो तिमीहरू, मोटरसाइकलमा रोकेर एकछिन अथवा साइकलमा रोकेर एकछिन हिँड्दैछ भने के गर्दैछौ, यस्तो गर्नुहुन्न भनेपछि हामी प्रति उनीहरू त्यति आक्रोशित हुन सक्दैन। किनभने हामीलाई गाउँघरमा देखिरहेको हुन्छन्, अलि केही ठाउँमा काम गरेर पढाइरह अथवा जब गरेर मान्छे भएपछि व्यवसायी भएपछि उनीहरूले अलिकति धक मान्छन्, अलिकति पनि डर हुन्छ। पहिला जस्तो हाम्रो जस्तो डर हुँदैन। अब अहिले एउटा स्वतन्त्रताको बालबालिकामा धेरै चेन्जेस आइसकेको छ, यो स्वतन्त्रताको मिसयुज पनि भइरहेको छ। तर हामीले पनि, हामी सबै बिना वर्दीका पुलिस हो भन्छ नि, त्यस्तै हामी उसको बाबुआमा नभए पनि हामी उसका गार्जियन हौँ। हामीले उहाँहरूलाई सम्झाउन सक्नुपर्छ, भन्नुपर्छ, नराम्रो काम गरिरहेदेखि सम्झाउनुपर्छ। त्यसले केही फरक पर्दैन, मेरो बच्चा होस् या अर्का बच्चा होस्, ऊ चाहिँ सुध्रिने मौका, यस्तो भन्यो अङ्कलले केही कारण त भन्यो होला नि भन्ने कुरामा मास्छ। मेरो बुवाले पनि यस्तै भन्थ्यो, अङ्कलले पनि यस्तै भन्यो, सही त होला नि भन्ने सोच्न सक्छ। त्यो लगायत अरू कुराहरू भनेको बालबालिकालाई रेखदेख गर्ने कुरा मेन छ। रेखदेख भन्नाले उहाँहरूको लालन पालनमा अभिभावक मध्ये एकजना घरमा आफ्नो हुनैपर्छ। रोजगारीका सिलसिलामा इन्डिया जाउन्, विदेश जाउन् अथवा कतै बहिनीहरूले भने जस्तो इँटाभट्टामा काम गर्न जाउन्, मजुरी गर्न जाउन्, आफ्नो गार्जेन घरमा एकजना आमा अथवा बुवा अथवा बजे अथवा बाजे अथवा अङ्कल नजिकको नभएसम्म बालबच्चालाई तपाईँहरू जति पैसा पठाउनु, जति सुख सुविधा दिनु, जति मोबाइल दिनुहोस्, जे उसले भन्यो त्यो दिए पनि कुलतमा भन्दा पनि ऊ बाहिर लागिहाल्छ, गइहाल्छ। किनभने उसलाई भन्ने, धक गर्ने, डराउने, आइजा भन्ने, आफूले खुवाए जस्तो परिवारले खुवाए जस्तो खुवाउने मान्छे हुँदैन। अनि बच्चा कमलो दिमाग हुन्छ, कमलो शरीर हुन्छ, अनि विचलित हुन्छ, अनि बाहिरतिर लाग्छ।
अभिभावक त अनिवार्य हुनु पर्यो।
अनिवार्य हुनुपर्छ। किनभने पहिलाको भन्दा अहिले तपाईँको यो अभिभावक त उनीहरूलाई अहिले बच्चाहरू छिटो जवान, छिटो उमेर परिपक्व हुन थाल्यो कि त्यो परिपक्वलाई चाँडै क्याच गर्नु पऱ्यो नि त। पहिला 15 वर्षमा सिकाउने कुरा अब त 9-10 वर्षमा सिकाउनु पर्ने बेला आइसक्यो। त्यही भएर अभिभावकले सानै छ के गर्ला र भनेर हेलचेक्राइ गर्नु भएन। घटना दुर्घटना हुन्छन्। अघि हाम्रो एकजना गार्जेनले भन्नुभयो बालबच्चालाई त्यत्तिकै छोडिदिन्छन्, बालबच्चा खुर्र बाटोमा गयो, एक्सिडेन्ट भयो, चोट लाग्यो, जिम्मेदार को त? सबभन्दा बढी चोट आमा बुवालाई लाग्छ आफ्नो बालबच्चा के भएपछि। अनि समाजमा यस्तो भयो भन्ने कुराको अलि आफ्ना बालबच्चाको केयर गर्दैन भन्ने कुरा हुन्छ। अब अरूलाई पनि त्यो प्रभाव पर्दै जान्छ कि। त्यही भएर अभिभावक पनि मूलभूत त पहिलो जिम्मेवारी पनि अभिभावक हो। स्कुल पनि पहिलो घरै हो, सबभन्दा मेन जिम्मेवार मान्छे पनि अभिभावक हो। त्यसपछि शिक्षकहरू भयो, सङ्घ संस्था भयो, बाल क्लब भयो। अहिले तपाईँको बाल क्लब पनि बच्चाहरूलाई धेरै कुराको पोजिटिभ उनीहरूलाई इन्फर्मेसन दिइरहेछ, जानकारीहरू धेरै दिइरहेछ। बालबालिका शनिबारको दिन खेल्न कहाँ, गुच्चा खेल्न कहाँ दौड्ने बच्चाहरू यहाँ जम्मा भइरहेको, यिनीहरूको एक आपसमा परिचय भइरहेछ। बनकट्टा उत्तर टोलको र यता नौटा टोलका बच्चाको परिचय हुन्थेन, कहिले चिन्दैन थिए। ठुला भइसकेपछि कहीँ भेट्थे, अहिले सानसानोमा यिनीहरू एकअर्कालाई भेट्न लागे, चिना परिचय हुन लाग्यो। यिनीहरूमा पहिला जस्तो जात जाति भन्ने कुरा, त सानो म, त महिला पुरुष भन्ने, सँगै खेल्न लागे, सँगै गीत गाउन लागे, यिनीहरूमा माया प्रेम बढ्न थाल्यो। यसले अलिकति इन्गेज गराइदियो जे होस्, यसलाई पनि धेरै धेरै धन्यवाद छ।
अब तपाईँ पनि एउटा अभिभावक होइन, अनि त्यसपछि तपाईँको अभ्यास के छ यसरी यस्ता खाले घटनाहरू हुन नदिनुको लागि तपाईँको पहल के रहन्छ र अभ्यास के छ अहिलेसम्म?
एकदम हामी सबै जिम्मेवार छौँ भन्ने कुरा अघि नै मैले भनिसकेँ। अब व्यक्तिगत रूपमा मेरो कुरा गर्दा, मेरो परिवारको कुरा गर्दा मेरो सिको नै सबै अरूले गर्ने कुरा हो। अब मैले आफ्ना बालबालिकालाई केयर गर्ने भन्ने कुरा, सानो नानी छ मेरो, अघि देख्नुभयो नानी खुर्र दौडेर जान्छ, उसको पछि लागिरहनु भयो, उसको मम्मी मिटिङमा कहाँ गयो, म चाहिँ बसिरहेँ, अब उसको मम्मी आयो, अहिले म काममा अरू ठाउँ जाने हो भन्नाले एउटा घरको मान्छे सक्ने मान्छे बालबच्चा साना बच्चाको पछि लागिरहनु पर्यो। त्योभन्दा अलिकति हुर्किएका बच्चाको लागि अब शनिबारको दिन यिनीहरूलाई बिजी गराउने कि बाल क्लब सिद्धियो, आफ्नो लुगा धुन सिक, सानो काम गरेर उनीहरूलाई मजदुरी गराउने होइन कि घरको सानो सानो काम सेल्फ गर्न सिकाउने। यो त अब प्र्याक्टिकल जमाना हो, बाँच्न गाह्रो छ, आफ्नो लुगा आफै धो, कसरी धुन्छस्, ल नुहा यहाँ, त्यो भने एउटा प्र्याक्टिकल भयो नि त उनीहरूलाई। ऊ सेल्फ अब हाम्रो महिला मास दिने बुवामा अलि नचाहिन सक्छ कि, अनि बुवालाई अलि फुर्सद भयो, आय आर्जनको स्रोत अलि एक घन्टा काम गर्न पाउने भयो, घरमा आय स्रोत बढ्ने भयो, जीविका उपार्जन गर्न सजिलो हुने भयो। त्यसै गरी अब अर्को कुरा अलिकति हुर्केका भनौँ न, 14-15 भएका टिनेजरतिर जान लागेकाहरूलाई मेन कुरा त्यही फ्री टाइम बढी भएर मोबाइलको कारणले दुर्व्यसनी, संसारको अहिले एक क्लिकमा अमेरिकाको चिज अहिले यहाँ देख्छन्। अब उनीहरूको दिमाग के छ भने चाहिँ उनीलाई चाहियो, उनीहरू ढिबी गर्न सक्छन्, बच्चाले ढिबी गरे माया मान्छन्। अघि गार्जेनले कुरा गर्नुभयो, फलानालाई म ल्याउँदैन ल्याउँ मर्छु भन्यो, धम्की दियो। त्यो पनि हामीले पनि धेरै अतिभन्दा अति माया पनि जताउनुहुन्न। कहिलेकाहीँ डराउने भन्नाले उनमाथि शोषण पिटाइ हानपिट गर्ने होइन कि अलिकति उनलाई चाहिँ केही भयो डर है गर्नुहुन्न है भन्ने कुराको हामीले उहाँहरूलाई मनमा पारिराख्नुपर्छ। अन्तमा अब सबै बालबालिकाहरूले यसरी जम्मा हुनुभएको छ होइन, यसरी टोल टोलमा बाल क्लबहरू भएपछि यिनीहरूमा आफ्नो किसिमको कल्चर, आफ्नोमा के अरे यो चिना परिचय यस्ता कुराको विकास हुन्छ। अरू कुरा हामीले गार्जियनहरूले पनि बुढापाका मात्र घरतिर छन् पराएको, हामी जस्ता जवानहरू प्राय छैनन् यतातिर होइन। त्यही भएर अब उनीहरूलाई पनि एक किसिमको बुढापाकाहरूलाई पनि बच्चाहरूलाई रेखदेख गर्ने, फकाउने नयाँ कुरा के मोबाइल दिएर हुन्न, अरू अरू कुरा गरेर उहाँहरूलाई प्रशिक्षण गराउने जस्तो कार्यक्रम भइदिए, विशेष त आमाहरूलाई बज्याहरूलाई भइदिए राम्रो हुन्थ्यो जस्तो लाग्छ मेरो सोच है। धन्यवाद।
हस्, छलफलमा सहभागी भएर धेरै कुरा राख्नुभयो, यसको लागि हजुरलाई धन्यवाद।
हस्, धन्यवाद।
छलफलमा यति बेलासम्म हामीले बालबालिकाका कुरा सुन्यौँ र बालबालिकाको कुरा सुनिसकेपछि त्यसपछि अभिभावकको भूमिकाको बारेमा पनि छलफल गऱ्यौँ र अभिभावकलाई पनि जोड्यौँ। यसभन्दा पछाडि छलफलमा जनप्रतिनिधि पनि सहभागी हुनुहुन्छ। आजको छलफलमा जनप्रतिनिधिको रूपमा शान्ति नेपाली सहभागी हुनुहुन्छ। जस्तै अहिलेसम्म बालबालिकाहरूले समुदायमा यो बालविवाह, लागु पदार्थ दुर्व्यसनीका कुराहरू निकाल्नुभयो अनि ती समस्याहरू छन् नि, ती समस्या समाधानको लागि तपाईँको वडाले, तपाईँ त एउटा जनप्रतिनिधि होइन, तपाईँहरूले के गरिरहनु भएको छ?
हामीले अब यसको लागि एउटा यसको बालबालिकाहरूको कार्यक्रमको लागि चाहिँ हामीले गाउँ गाउँमा टोल टोलमा कार्यक्रम गरिरहेछौँ। एउटा समूह मार्फत समिति मार्फत कार्यक्रमहरू चलाइरहेछौँ र बालबालिकाहरूको लागि अब चाहिने जनचेतनामूलक कार्यक्रम तालिमहरू पनि दिइरहेछौँ र बालबालिकाहरूलाई यसको बारेमा हुने फाइदाहरू बेफाइदाहरू के के हुन् भनेर कार्यक्रमहरू चलाइरहेछौँ। जस्तो समूहहरू छन् अहिले गाउँमा, समूहहरू मार्फत समितिहरू मार्फत बालबालिकाहरूलाई जुटाएर यसको जनचेतनाको कार्यक्रम गरिरहेछौँ।
अनि अर्को कुरा चाहिँ जस्तो यो बाल विवाह धेरै भइरहेछ भन्ने सुनियो होइन, यसमा चाहिँ समस्याको रूपमा कतिको आइरहेछ? तपाईँ एउटा जनप्रतिनिधि होइन,
समस्या त एकदमै बढी नै आइरहेछ होइन। अब आजकल बच्चाहरू अब पढ्नुभन्दा पनि धेरै मोबाइलतिर व्यस्त छन् होइन। मोबाइलबाट पनि अब हुन त मोबाइलमा राम्रा कुराहरू पनि आउँछन्, तर बच्चाहरूले त्यसलाई राम्रो कुरामा नलिएर नराम्रो के एकदमै छिटो विवाह गर्ने, एक अर्काप्रति धेरै आकर्षित हुने त्यस्ता कुराहरू भइरहेछ बढी नै। बच्चाहरू अब यो बाटाघाटामा स्कुल जाँदा आउँदाखेरि पनि अब बिचैबाट या जान्छन् या कहाँबाट जान्छन् बच्चाहरू बाटामा गायब भएर एकातिर चुरोट बिडी जुवा खेल्ने सानो सानो बच्चाहरूको ग्रुप बनाएर पनि धेरै ठाउँमा चुरोटहरू पिइरहेछन् भन्ने कुरा पनि आउँछ। समस्याहरू त आइरहेछन्, तर अब कोसिस चाहिँ गरिरहेछौँ हामीले पनि। पहिलाभन्दा अहिले धेरै अलिक कम जस्तो लागेको छ मलाई पनि। जनचेतना स्कुल स्कुलमा पनि हामीले कार्यक्रम चलाइरहेछौँ। त्यहाँ स्कुलमा पनि भेला बनाएर बच्चाहरू यसको बारेमा पनि छलफल चलाउनु भनेर त्यहाँ पनि हामीले गरिरहेछौँ।
जस्तै यो बाल विवाह घटाउनको लागि, बाल विवाह न्यूनीकरण गर्नको लागि चाहिँ त्यसको बारेमा के छ वडाको कार्यक्रमहरू, के कस्ता कार्यक्रमहरू गर्नुभयो?
वडा बताएर त्यस पालिकाबाट अब त्यस्तो कार्यक्रम भनेर त अब अहिलेसम्म अब यो यस्तो कार्यक्रम हुन्छ नि बालविकासको कार्यक्रम एउटा, त्यसमा चाहिँ बजेट छुट्याएको हुन्छ कार्यक्रम गर्नको लागि चाहिँ पालिकाबाट गरिरहेछौँ अहिले चाहिँ।
अर्थात् वडाबाट पालिकाबाट के छ? अर्को कुराहरू चाहिँ बालविवाह गरेपछि धेरै कुराहरूबाट वञ्चित हुनुपर्छ। त्यो बालविवाह गर्ने जोडीको विवाह दर्ता पनि हुँदैन, उनीहरूबाट जन्मेको बच्चाको जन्म दर्ता पनि हुँदैन।
हजुर,
यस्ता खाले समस्याहरू कतिको आउँछन् वडा कार्यालयमा?
आउँछन् समस्याहरू धेरै आइरहेछन् अहिले पनि। अनि पहिला यस्तो विवाह गरेर पनि ती बच्चाहरू पनि धेरै छन् त्यस्तो जन्मदाता नभएका वञ्चित भएका छन्, धेरै छन्, त्यस्ता आइरहेछन् समस्याहरू।
यी समस्याहरू कसरी समाधान गर्ने के सोचेको छ वडाले?
त्यसको लागि चाहिँ हामीले एउटा टोल टोलमा भयो अनि स्कुलहरूमा त्यसको विषयमा कार्यक्रम चलाउने, विद्यार्थीहरूलाई त्यसको बारेमा जनचेतनामूलक कार्यक्रमहरू चलाउने, सिकाउने योजनाहरू भइरहेछ। यसको लागि चाहिँ म अभिभावकहरूलाई भन्न चाहन्छु, आफ्नो बालबालिकाहरूलाई एकदमै बढी ध्यान दिनुहोला। स्कुल आउने जाने क्रममा पनि आफ्ना बालबालिकाहरू कहाँ गइरहेछन् त्यसको लागि हेरविचार गरिदिनु होला। अनि घरमा पनि राम्रो कुराहरू सिकाइदिनु होला, यसका बेफाइदाहरू भनिदिनु होला। अनि यस्तो बालविवाह गऱ्यो भने हामीलाई यस्तो खतरा हुन्छ, यस्तो नराम्रो हुन्छ भन्ने कुराहरू आफ्ना बालबच्चालाई राम्रोसँग सिकाइदिनु होला र स्कुलमा नियमित पठाइदिनु होला भनेर भन्न चाहन्छु।
हस् त, छलफलमा सहभागी हुनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। आजको छलफलमा बाल क्लब, किशोर किशोरी समूह, अभिभावक, जनप्रतिनिधिहरू सहभागी हुनुभयो। सहभागी भएर आफ्ना धारणाहरू छलफलमा राख्नुभयो, यसको लागि सबैलाई धेरै धेरै धन्यवाद।
छलफलपछि कार्यक्रममा जोड्छौं अब केही बाल प्रतिभाहरू।
नमस्कार, मेरो नाम निशा उपाध्याय। म हजुरहरूलाई आज सानो एउटा कविता प्रस्तुत गर्न गइरहेकी छु। केही त्रुटिहरू पाउनु भयो भने अवश्य भन्नुहोला। कविताको शीर्षक रहेको छ बाल अधिकार। आजका साना बालबालिका भोलिका नायका, हुँदैन खोज्न बालकबाट अधिकार हक, हेला र घृणा शोषणबाट भएर ती पर, शिक्षा र ज्ञान लिन पाउनु पर्दछ पार, ससाना नानी स्कुल जाने तुइनको भर, पातलो डोरी तल छ खोली मनभरि डर, सहजसँग पढ्ने तिनको अधिकार हैन र, संविधानमा शिक्षाको हक लिखित छैन र, कल कारखाना उद्योगहरू बाल नै खटेका, कापी र कलम लिने ती हात काममा रेटेका, खोज्दैछन् कति बालक गाँस फोहोर थुप्रोमा, न त पढ्नु छ न त लेख्नु छ गाँस छ सडकमा। बालक सबै चाहने बाँच्न स्वतन्त्र भएर, बस्दैछन् कति बाध्यले तर अन्याय सहेर, माझेर भाँडा त्यो होटलको जीवन गुजार्दै, म जस्तै साना ती बालकका हक र न्याय खै। नियम रीत सीमित भयो मात्र ती पानामा, कलिला मुना हेर त आज जटिल काममा, हेपिन्छन् कति बेचिन्छन् कति दुष्टको शिकार, हे सरकार बाल शोषण अब अन्त्य गर। धन्यवाद।
यसै बाल प्रतिभासँगै कार्यक्रम बाल चौतारीको आजको समय सकियो। कार्यक्रम तपाईलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया छन् भने रेडियो कार्यक्रम बाल चौतारी, सामुदायिक रेडियो टीकापुर एफएम टीकापुर, सामुदायिक रेडियो पश्चिम आवाज लम्की र बाल कल्याण संघको कार्यालय टीकापुरमा लेखी पठाउन वा टिपाउन सक्नुहुनेछ वा EFM का फेसबुक पेजमा पनि प्रतिक्रिया लेख्न सक्नुहुनेछ। अर्को साता यसै समयमा तपाई हाम्रो भेट हुने नै छ। तबसम्मका लागि प्राविधिक मित्रलाई धन्यवाद दिँदै ईश्वर साउदसँगै म रत्ना पुन मगर पनि बिदा हुन्छु। नमस्कार।